खबरदार, हाम्रो देश तिम्रो जन्मदिनमा काटिने केक होइन जसलाई टुक्रा टुक्रा पारेर तिमीहरूले आपसमा बाँडेर खाइरहेको छौ। अब तिमी जस्ता लाल गद्दारहरूको भाग्ने दिन मैले पटक पटक भनेको छु, टाढा छैन, नजिक छ। तयारी गर्दै गर, कुन कुन देशको प्लेन टिकट काट्दै गर्छौ काट्दै गर, किनभने तिमीलाई त एयरपोर्टभित्र छिर्ने मौका पनि दिँदैनन् जनताहरूले। अब
जय गुरु गोरख, जय काली।
आज एकपटक नेपाली जनताहरू फेरि पनि सडकमा निस्किन जरुरी छ। नेपाली जनताहरूले राष्ट्र रक्षाको लागि, राष्ट्रको अखण्डतालाई अक्षुण्ण राख्नको लागि, राष्ट्रको गरिमालाई पुनश्च बचाउनको लागि फेरि एकपटक नेपाली जनताहरूले सडक सङ्घर्ष गर्न आवश्यक भइसकेको छ। हामी छोडिदिउँ, हाम्रो व्यक्तिगत विचारलाई छोडिदिउँ, हाम्रो व्यक्तिगत रिसिबीलाई छोडिदिउँ, व्यक्तिगत अहङ्कारलाई छोडिदिउँ। सबैभन्दा माथि देश छ, देशभन्दा माथि यहाँ कोही र केही छैन भन्ने कुरा हामीले गाँठ बाँधेर बुझिदिउँ र यति गऱ्यौँ भने पक्कै पनि आजको मितिमा हामी यो राष्ट्रको अस्मिताको रक्षक बन्न सक्छौँ, नेपालको एउटा राष्ट्रवादी योद्धा बन्न सक्छौँ, सेना बन्न सक्छौँ जसले नेपालको अस्मितालाई जोगाउनेछ। म सबैसँग अनुरोध गर्छु, फेरि पनि भन्दैछु, 94% ओमकार परिवार भएको यो देशमा आज धर्मनिरपेक्ष कसले लादिदियो, कसले ल्याइदियो? म आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूहरूलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई सोध्न चाहन्छु, राजासँग गरेको 5 बुँदे सहमति अब खोतल्ने बेला भएन? राजालाई झुक्क्याएर बन्द कोठामा थन्क्याएर तपाईहरूले गरेको यो जुन राणा शासन छ त्यो शासनको अन्त्य गर्ने बेला भएन? अब एकपटक हामी नेपाली जनताहरू सडकबाट तपाईहरूलाई अनुरोध गर्छौँ, अब एकपटक राजासँग गरेको त्यो 5 बुँदे सहमति बिउताउँ, हेरौँ के रहेछ, जनताले पनि बुझौँ। यदि तपाईँको संविधानले राज संस्थालाई स्थान दिएको छ भने अब एकपटक हाम्रो राजाले भनिसक्नु भएको छ, निषेधको राजनीति नगरेर सबैलाई साथमा लिएर, सबैलाई हातमा लिएर, सबैलाई स्थान दिँदै ससम्मान तपाईहरूको पनि जीव ज्यानको सुरक्षा गर्दै हामी यो राज्यलाई एक भएर मिलेर चलाउनेछौँ। अब त्यो समय आइसकेको छ। र हिजो मात्रै मैले एउटा न्युज देखिरहेको थिएँ कि ठोरी गाउँपालिका वार्ड नम्बर 5 सुवर्णपुर पर्सामा करोडौँ रुपियाँ गाई फार्म चलाउनको लागि भनेर लिइयो, गौमाताको सेवा गर्नको लागि भनेर लिइयो र अन्ततोगत्वा त्यहाँको गाईहरूलाई, त्यहाँ पालिएका गाईहरूलाई त्यो सम्पूर्ण रकम कुम्ल्याएर त्यहाँ अलपत्र मर्नको लागि छोडिदिएर भागेका छन्। यसको विषयमा पनि सरकार पक्षको ध्यान जाओस् भन्न चाहन्छु। त्यस्तै गरेर एकजना नारी जसको नाम छ आभा सुमिना नाम रहेछ उनको, दुर्गामाथि वेश्यावृत्तिको आरोप छ। उनले महिषासुरको हत्या गर्नको निम्ति त्यो विधि अपनाएकी हुन् भन्ने कुरा यदाकदा सुनिन्छ। महिषासुरको हत्या गर्न दुर्गाको प्रयोग गरिएको, आफ्नो मायाजालमा फसाएर 8 रात महिषासुरसँग बिताएर 9 रात्रि मौका मिल्न साथ महिषासुरको हत्या गरेको कुरा कतै भेटिन्छ भनेर उनले लेखेकी थिइन्। एकपटक तिम्री आमालाई गएर यो प्रश्न सोध्नु भन्न चाहन्छु। एकपटक यो तिम्री आमालाई गएर यो प्रश्न सोध्नु, तिम्रा घरमा भाउजू होलिन्, दिदी बहिनी होलिन्, उनीहरूलाई गएर यो प्रश्न सोध्नु, तिमी यो धरतीमा कसरी जन्म लिएर आएकी हौ, आमालाई गएर सोध। अनि दैविक शक्तिको उपहास नगर, खिल्ली नउडाउ, नत्र भने तिमीले पनि जुन स्ट्याटसमा लेखेको छौ त्यही अवस्थाको सामना गर्नुपर्ने दिन टाढा रहँदैन, त्यो टाढा हुँदैन। त्यही भएर सच्चिहाल, क्षमा माग, नत्र भने हामी कानुनी रूपमा तिमीलाई कारवाहीको प्रोसेस अगाडि बढाउनेछौँ।
जय गुरु गोरख, जय काली।
म धेरै बोल्न चाहिनँ। यहाँ दुर्गा प्रसाईजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू, मेरो पटक पटक कुरा भइरहेको छ उहाँहरूसँग। हाम्रो यस आन्दोलनलाई पूर्ण रूपमा साथ समर्थन गरेर अनि आदरणीय राष्ट्रिय शक्ति नेपालका अध्यक्षज्यूहरू, यहाँ उपस्थित जति पनि बौद्धिक वर्ग, न्यायिक क्षेत्रमा रहनुहुने, काम गर्नुहुने वर्गहरू हुनुहुन्छ, हामी सबै एकताबद्ध भएर कुनै सङ्गठनमा होइन, कुनै पार्टीमा होइन, अब हामी देशभित्र छौँ र देशको लागि लड्नुपर्छ भनेर एकपटक सबैजनाले हातमा हात मिलाएर सडकमा आइदिनु हुन र हामीसँग मिलेर यो कार्यक्रमलाई अहर्निश हामी चलाउनेछौँ, त्यसमा साथ दिनुहुनको लागि हामी अनुरोध गर्छौँ। म फेरि पनि भन्छु, हामीलाई मन्त्री बन्ने सपना होइन, प्रधानमन्त्री बन्ने इच्छा होइन, अथवा कुनै मन्त्री पद खाने इच्छा हामीलाई होइन। हामीलाई केवल देश चाहिएको हो। देश रक्षाका लागि अब तपाईँहरूले हामीलाई साथ दिनुको विकल्प छैन, किनभने राष्ट्रवादी शक्ति आज माइती घरमा छन्। तपाईँहरू राजालाई सडकमा लिएर राख्छौँ, राजा बोल्नु भएन, बोल्नु भएन, बोल्नु भएन भनेर दिनरात कराउनु भयो, अनि आज राजा बोलेको 24 घन्टामा यो सत्ता कब्जा हुनु पर्दैन थियो? कुन दुलोमा लुकेर बस्नु भएको छ तपाईँहरू?
जय काली।
अनि फेरि आफै ठुला कुरा गर्नुहुन्छ, आफै हल्ला गर्नुहुन्छ, नचाहिँदा जनतालाई झुक्क्याउने कुरा गर्नुहुन्छ। अब त्यो नगर्नुहोस्, किनभने जनताले तपाईँहरूको चरित्रलाई पनि छर्लङ्ग रूपमा बुझ्न थालिसकेका छन्। त्यो हुनुभन्दा पहिला नै तपाईँहरू आएर अब हातमा हात अनि काँधमा काँध मिलाएर यो सडकको नक्सा परिवर्तन गरौँ, यो देशको नक्सा परिवर्तन गरौँ। र यो आन्दोलन जागिसकेको छ, यो आन्दोलन जागिसकेको छ। त्यो दिनसम्म रहिरहनेछ यो आन्दोलन, जुन दिनसम्म यो व्यवस्थाको हामी 12औं पुण्यतिथि गर्दैनौँ, त्यो दिनसम्म यो आन्दोलन चलिरहनेछ। सम्पूर्णलाई साथ दिनको लागि अनुरोध गर्छु। नदिए पनि नदिनुहोस्, हाम्रो केही जाँदैन, हाम्रो केही जाँदैन। तपाईँहरूलाई कुनै दिन भेट्नको लागि उता भुटानतिर गएर शरणार्थी बनेर बस्नुहुन्छ, त्यति बेला भेट्नको लागि आउँला अनि कुरा गरौँला। देशको लागि नबोल्दा कस्तो हालत भयो, देशको लागि नलड्दा कस्तो हालत भयो। चाँडै हामी शरणार्थी बन्नेछौँ, त्यसको लागि पनि तयारी अवस्थामा बसिदिनुहोस् भन्दै यो अमूल्य समयको लागि म र मलाई सुनिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद छ आदरणीय गुरु पुष्कर खतिवडाज्यू। अब केही सवाल यहाँ।
राजा, बाउ, आमा, गुरु कहिल्यै पनि पूर्व हुँदैनन्, उनीहरू जहिल्यै यथास्थितिमै रहन्छन् र राजा राजा नै हुन्छन्। र आज पनि हामी यो व्यवस्थालाई टेक्दै गर्दा, यो व्यवस्थामा रहि, यो व्यवस्थाको धरातलमा रहँदै गर्दा हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई यही व्यवस्थामा रहेर आज पनि श्रीपेच लगाउनु भएको महसुस गर्छौँ। देशले साँच्चीकै एकपटक अब हाम्रो बलिदानी खोजेको छ। यो भिडियो हेर्दै गर्ने, सुन्दै गर्ने, ओरतिर परतिर यत्र तत्र छरिएर सामाजिक सञ्जालको माध्यमबाट हेर्दै र सुन्दै गर्नुहुनेहरूले पनि एउटा कुरा आँखा चिम्म गरेर देशको विषयमा यति सोचिदिनुहोस् कि अब देश नरहने अवस्थामा पुगेको छ। देशको यिनीहरूले क्रियाक्रम गरिसके, अब लगेर खोलामा पिण्ड बगाउन मात्रै बाँकी छ देशको। म यहाँबाट आज विशेष अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, नेपाल 94% ओमकार परिवार भएको राष्ट्र हो र 94% ओमकार परिवार भएकाहरूले नै, यिनै हिन्दू भनाउँदा गति छाडाहरूले नै धर्मनिरपेक्षवादीहरूलाई भोट हालेर पटक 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 जिताए अनि उनीहरूलाई यो देश बेच्नको लागि अनुमति दिए। अब एक पटक अनि अन्तिम पटक म सम्पूर्ण मेरा आदरणीय यस देशका गुरुवर्गहरू, सनातनी परिवारहरू, ओमकार परिवारहरूलाई एकपटक सडकमा निस्किएर हामीलाई साथ दिनको लागि हार्दिक आह्वान गर्दछु। किनभने यदि 94% ओमकार परिवार र यो देशका गुरुहरू, धर्म गुरुहरू यति मात्र यो सडकमा निस्किने हो भने, यति मात्र यो सडकमा निस्किने हो भने 24 घन्टामा यो ढुकढुकी मात्रै बाँकी भएको गणतन्त्र पल्टिन्छ, ढल्छ। आज हामीले यताउति हेर्दै गर्दा, सुन्दै गर्दा देख्छौँ, सुन्छौँ, आज दुई खालका मान्छे छन् अरे नेपालमा। एउटा नेपाली राष्ट्रवादी अनि अर्को अनेपाली राष्ट्रघाती, जसले आजको दिनमा र आजको मितिमा वास्तविक देशको अवस्थालाई बुझेर राज संस्था र राजाको सपोर्टमा राष्ट्रवादी भएर झन्डा लिएर, राष्ट्रको झन्डा लिएर हिँड्छ, त्यो नेपाली। र अझै पनि यस्तो देख्दा अचम्म लाग्छ, हाँसो उठ्छ, तिनीहरूप्रति दया लागेर आउँछ, तिनीहरूको त्यो निर्लज्जताप्रति घृणा जागेर आउँछ। अझै पनि माओवादी जिन्दाबाद भन्ने मान्छेहरू यही धरतीमा बाँचेका छन्, धिक्कार छ। अझै पनि एमाले जिन्दाबाद भन्नेहरू यही धरतीमा बाँचेर हिँडेका छन्, किन पो बाँचेका छन् जस्तो लाग्छ यिनीहरू। अझै पनि देश मर्दाखेरि बोल्न नसक्ने हुतियारा जनताहरू, देश मरिरहँदाखेरि चुइका आवाज उठाउन नसक्नेहरू अझै पनि तिनै गणतन्त्रवादीहरूको दुहाई दिँदै हिँडिरहेका छन्। यी भन्दा राष्ट्रघातीहरूको को हुन सक्छ?
आज हामी कस्तो परिस्थितिमा तपाईँ हामी गुज्रिरहेका छौँ त भने सायद मलाई भन्दा पनि तपाईहरूलाई र पत्रकार मित्रहरूलाई बढी अनुभव भएको मैले महसुस गरेको छु। साथीहरू, एउटा हाम्रा पहिला अग्रजहरूले भन्ने गर्नुहुन्थ्यो, फल दिने रुख झुक्छ। त्यसै गरी फागुन 6 गतेको विज्ञप्ति श्री 5 ज्ञानेन्द्र सरकारबाट जुन बक्स भएको थियो, त्यो जुन विज्ञप्ति आएको छ, त्यो विज्ञप्तिले के दर्शाउँछ भने दलका शीर्ष नेताहरू पनि, तपाईँहरू पनि सच्चिनुहोस् है, यो देश र जनताको उन्नति र प्रगतिको जिम्मेवारी लिनुहोस् है, र सँगसँगै तपाईँ हामी पनि सँगसँगै अगाडि बढेर यो देशको मुहार फेर्नुपर्छ है भन्ने कुरा एउटा गतिलो एउटा सन्देश दिएको हो। तर त्यो सन्देशलाई मलाई लाग्छ जहाँसम्म त्यो सन्देशलाई अहिलेका दलहरूले त्यति गम्भीरतापूर्वक नलिएको जस्तो हामीलाई आभास भएको छ। तर साथीहरू, त्यो सन्देशलाई आम नेपाली जनताले यति राम्रोसँग महसुस गरेका छन् कि राजाले जुन वक्तव्य जारी गर्नुभयो त्यो वक्तव्य सुन्दाखेरि आम नेपालीहरूको जनभावनामा साह्रो एउटा चिन्ताको विषय आएको छ। त्यो चिन्ताको विषय के हो भने आज तपाईँको 35 वर्षको दौरानमा या बहुदलीय व्यवस्था बनाऊ या गणतान्त्रिक लोकतन्त्र व्यवस्था बनाऊ, त्यो व्यवस्था अन्तर्गत यो 35 वर्ष यी दलहरूले यो मुलुकमा शासन गरेका छन्। आज त्यो 35 वर्षको शासनको नतिजा आज हेर्दाखेरि तपाईँ हामीले बोल्नु परेन। आज देशको गतिविधिको बारेमा आज अन्तर्राष्ट्रिय समुदायले बोल्नुपर्ने अवस्था आयो। त्यो कसले गर्दाखेरि आयो त भन्दाखेरि जनताको पनि त्यति दोष छैन, राजाको पनि दोष छैन। हिजो दरबार र दलहरूको सम्झौताको कुरा गर्ने हो भने त्यो अलिक पेचिलो हुन्छ, त्यो अलिक गहिरेर अध्ययन गर्नुपर्ने हुन्छ। तर यो अवस्था ल्याउनु काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको मुख्य भूमिकाहरू देखा पर्यो। आज त्यो देखा पर्नुको तात्पर्य के हो त भने मेन कुरो आज यो व्यवस्थालाई यो गणतन्त्रको कात्रो ओढेर मोजमस्ती गर्नेहरूले आज यो संरचना, हामी यो संरचनालाई अझ गतिलो चुस्त दुरुस्त बनाउँदै लान्छौँ भनेर मिठा मिठा सपना बाँड्ने यी दलालहरू भन्छु म त। यो दलालहरूले गर्दाखेरि आज देश विश्वको अगाडि आज झुक्नु परेको अवस्था छ साथीहरू। त्यो झुक्नुको कारण तपाईँ हामी पनि केही जिम्मेवार छौँ, किनभने पटक पटक निर्वाचनको बेलामा तपाईँ हामीले ती व्यक्तिहरूलाई, ती पार्टीहरूलाई जिताएर पठाउँदैखेरिको आजको परिणाम आज हामीले यो भोग्नु परेको छ। त्यस कारणले यो देश यदि बनाउनु छ भने नागरिकको ठुलो हात हुन्छ भन्ने कुरा पनि अब जगजाहेरै हुँदै गएको अवस्थालाई तपाईँ हामीले जिम्मेवारीपूर्वक सोचेर बुझेर अगाडि बढ्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। किनभने हामी लोकतन्त्रको निकै हामी दुहाई दिन्छौँ, तर यो लोकतन्त्र होइन, यो ठोकतन्त्र हो। तपाईँहरूलाई थाहा छ आदरणीय मित्रहरू, पत्रकार साथीहरूलाई केमा ध्यान आकर्षण गराउँछु भने 2046 सालको आन्दोलनमा सुन्नुहोला, तपाईँहरू युवा हुनुहुन्छ, कृपया पत्रकार साथीहरू सुन्नुहोला, तपाईँहरू युवा हुनुहुन्छ। 46 सालको आन्दोलनको तपाईहरुलाई त्यति अनुभव छैन होला। म केही कुराहरू तपाईलाई जानकारी गराउन चाहन्छु। 2046 सालको आन्दोलनमा पम्फा देवी मुर्दाबाद, पम्फा देवी मुर्दाबाद भन्ने नारा लागेको थियो। पम्फा देवीको सुजर लाइनमा खरबौँ रुपियाँ त्यहाँ राखेको छ भनेर नारा चलाइयो, प्रोपोगन्डा चलाइयो, अफवाह कुराहरू फैलाइयो। सत्ता परिवर्तन गर्नको लागि थियो त्यो। त्यो झुटा आरोप के लगाइयो भने पम्फा देवी ऐश्वर्या भन्ने रानीको नाम हो पम्फा देवी भनेर यिनीहरूले त्यो नामाकरण गरेका थिए। सुजर लाइनमा अनेक पैसाहरू छन्, त्यो पैसा नेपालमा ल्यायो भने प्रत्येक नेपालीलाई 5-5 करोड रुपियाँ पुग्छ भनेर अफवाह शब्दहरू फैलाएर यो देशमा व्यवस्था परिवर्तन गरेका थिए। त्यति गर्दाखेरि पनि राजा वीरेन्द्रले कसैलाई हस्तक्षेप नगरिकन स्वतन्त्र रूपले छोडिदिएका थिए। तर आज यही लोकतन्त्रमा, यही गणतन्त्रमा कसैको नाम लिएर कम्बोडियामा अर्बौं रुपियाँ छ भन्दाखेरि आज दुर्गा प्रसाईलाई थुन्नी छेकबार काम गरियो। आज यो लोकतन्त्रमा बोल्न पाउने अधिकार नागरिकको छ छैन भन्ने कुरा मेरो यहाँहरूलाई प्रश्न हो। यदि लोकतन्त्रमा बोल्ने अधिकार छ भने तपाईँको धरपकड किन गरिन्छ भन्ने कुरा मेरो प्रश्न हो। त्यसकारणले यो लोकतन्त्र होइन, यो ठोकतन्त्र हो, यो भ्रष्टाचारी तन्त्र हो। यो भ्रष्टाचारी तन्त्रलाई जबसम्म तपाईँ हामीले विस्थापित गराउन सक्दैनौँ तबसम्म यो अन्याय र अत्याचार तपाईँ हामीले सहन गरिरहनुपर्छ। आदरणीय मित्रहरू, तपाईँहरूले जतिसुकै यो दलहरूको समर्थन गरे पनि यो दलहरूबाट अब यो मुलुक अगाडि बढ्छ भनेर तपाईँ हामीले कल्पना नगरौँ भन्ने यही कुराहरू, टिटामिठा कुराहरू तपाईँहरूमाझ राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
जय नरेश। एकदमै सही छ। सान्दर्भिक सरगर्भित।
हेलो, ल हवस् त, धन्यवाद आदरणीय रामकुमार।
अब नेपाली जनता उठ जागौँ भन्ने जुन किसिमको आह्वान गरिबक्सेको परिप्रेक्ष्यमा हामीले राष्ट्रप्रेमी भएको नेपाली भएको नाताले हामीले श्री पाँचलाई साथ दिने कि नदिने नेपाली जनताको हैसियतमा स्वयं अभिभावकले हामीलाई मलाई साथ देऊ भनी बक्सेको परिप्रेक्ष्यमा हामीले सम्पूर्ण नेपालीले साथ दिनुपर्छ आह्वान गर्दछु। धन्यवाद।
अबको आफ्नो